नमस्कार साथीहरू, फेरि नयाँ ताजा अपडेट सहित म आएको छु। हिजो राति धरानमा दिलप्रसाद लावतीलाई चाहिँ नि उहाँकै घर निवासबाटै पुलिस प्रशासनले पक्राउ पुर्जी देखाएर लिएर जानुभएछ। उहाँले टिकटकमा पनि आफ्नो पोस्ट हाल्नुभएको थियो, पुलिसले लिन आएको। यहाँ कुरा के रह्यो भने हालका माननीय भूपू धरानका मेयर साहबको विषयमा चाहिँ नि पाराङ सुङ्निमाको मूर्ति बनाउँछु भनेर पैसा उठाएर त्यहाँको चाहिँ नि जग्गा प्लटिङ गरेको भन्ने कुराहरूमा उहाँले चाहिँ नि सामाजिक सञ्जालमा बोल्नुभएको थियो र त्यही विषयलाई लिएर चाहिँ नि यो उजुरी परेको रहेछ। कुरा के हो भने अब यस्तो आरोपहरू पहिलाका पूर्व मेयर, प्रधानमन्त्री, विशिष्ट श्रेणीमा ओहदामा बसिसक्नुभएका पदाधिकारीहरू, धेरै नेपालका व्यक्तिहरूलाई यस्तो आरोपहरू लागेको छ। अर्थमन्त्री, गृहमन्त्री, तर अहिलेसम्म कुनै पनि व्यक्तिहरूले चाहिँ यो विषयमा उजुरी दिएको हामीलाई थाहा छैन। इभन पत्रकारहरूले पनि उठाएको छ यस्तो कुराहरू। तर अब हर्क साम्पाङज्यूले चाहिँ नि उहाँलाई स्पष्टीकरणको लागि होला या के को लागि होला, पुलिस प्रशासनले लिएर गएको छ। कुरा के रह्यो भने यो प्रक्रियाले चाहिँ नि मैले देख्दैछु माटो पार्टीको समर्थन अलिक घट्दैछ। किनभने मान्छेमा विभाजन, अहिले जात जाति विषयमा मान्छेले बिर्सिसकेका थियो, अहिले आएर फेरि यो उजागर जस्तो देखिन्छ। यो त अब सम्बन्धित मान्छेहरूलाई दोष त लाउँदिनँ, तर यस्तो देखिन आएको छ। किनभने माटो पार्टीमा पहिला सबै नेपालीहरू थिए भने अहिले आएर आर्यन समुदाय छैनन्, त्यसै गरी कम छन्, छैनन् भन्नु कम छन्। त्यसै गरी राई बाहेक अरू जातिहरू मगर, तामाङ, गुरुङहरू पनि त्यति कम कम हुँदै गएका छन् र अहिले यो प्रक्रियाले गर्दा लावती लिम्बू समाज पनि सायद रिसाएको हुनुपर्छ। यो तरिकाले माटो पार्टी ओह्रालोमै जाने भन्ने मैले चाहिँ नि देखेको छु, मेरो सोचाइ हो त्यो। अनि कुरो के रह्यो भने सामान्य अहिलेको हाम्रो मेयर, सरी, सभासदज्यू चाहिँ नि कस्तो भने उहाँले जे गर्दा नि हुने, अरूले केही गर्नै नहुने। उहाँ भन्नुहुन्छ मैले नियम कानुन म आफै बनाउने हो, मैले गर्ने हो भन्ने हुन्छ। बाइकको घटनाहरू अस्ति हालसालकै हो। सभामुखलाई उहाँ चाहिँ नि अटेरी गर्नुहुन्छ, जे पायो त्यही बोल्नुहुन्छ। यो कुरा बुझ्न नसकेको घमण्ड हो कि के हो, यो अचम्म लाग्यो मलाई। तर जनताहरूले यसको विषयमा मूल्याङ्कन गरिरहेको छ। किनभने कुनै पनि व्यक्तिलाई यो पब्लिक प्रोपर्टीलाई चाहिँ नि जनताले नै माथि ल्याउने हो, जनताले नै तल ल्याउने हो। त्यही भएर हेर्दै जाउँ भविष्यमा के हुने हो। तर मलाई जहाँसम्म लाग्छ अब मतवाली, जुन मतवाली भनेर चिनिन्छ नि यो सेता मगरालीहरूलाई, त्यो मध्येमा एक विशेष समुदायको मान्छे मात्रै अब चाहिँ नि मैले यो पार्टीमा देख्छु। त्यही हिसाबले चाहिँ नि अब सायद अबको भविष्यको चुनावमा चाहिँ नि उहाँलाई यो विषयले पनि धेरै धक्का पार्नेछ। किनभने हिजोसम्म राई, लिम्बू, गुरुङ, मगर, तामाङ सबै एकजुट थिए, छेत्री, बाहुन, नेवार, मधेसी समुदायको सबै थिए। अब अहिले हाल त्यो क्रम घट्दै गइरहेको छ। सायद यस्तै यस्तै कारणले हुनसक्छ। त्यही भएर म उहाँलाई के भन्न चाहन्छु भने सुध्रिने कि नासिने, यही भन्न चाहन्छु। धन्यवाद। र अर्को।